दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ क्याप्रिकर्न जोडियाक साइन मकर राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहला त यस असार महिना र आजको कार्यक्रममा विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूलाई कुन त्यस्ता व्यक्तित्वहरूबाट विशेष रूपमा साथ मिल्ने गर्दछ त जीवनमा प्रिय दर्शकवृन्द, र भाग्यबल भाग्यशक्ति के कस्तो रहने गर्दछ मकर राशिका विषयमा आजको कार्यक्रम रहनेछ। मकर राशि अत्यन्त भाग्यशाली राशिभित्र पनि रहने गर्दछ, तर जीवनमा दुःख र कष्ट र अभावहरू सधैँ यी चिजहरूबाट मेहनत र पाठ, मेहनत गरिकन पाठ सिक्ने राशिका रूपमा पनि लिइन्छ मकर राशि। राशिको स्वामी ग्रह साक्षात शनि हुने गर्दछन्, स्याटर्न ग्रह। त शनिको प्रभावले जीवनमा खुबै दुःख पनि दिन्छन्। सुरुवाती चरणमा धेरै नै मेहनत गर्नुपर्ने, अत्यन्त कठिन गर्नुपर्ने, तर साथसाथमा अगाडि बढ्ने राशि पनि रहेको छ मकर राशि। जीवनमा कहिल्यै पनि हार नखाने, हरेस नखाने, कसैले धोका दिए भन्दैमा, कसैले दुःख दिए भन्दैमा पछि नहट्ने निडर स्वभावको राशि रहेको छ मकर राशि। प्रिय दर्शकवृन्द, जीवनमा धेरै नै उतार चढावहरू आउँछन् मकर राशिहरूको वास्तविक जीवनमा, तर यी सारा चिजलाई पार गरेर त्यही सफलताको लक्ष्यमा अगाडि बढिराखेको राशि हुने गर्दछ मकर राशि। कैयौँ अवरोधहरू जीवनमा आउँछन् मकर राशिको व्यक्तित्वहरूको जीवनमा प्रिय दर्शकवृन्द। अझ शनिको साढे साती दशाको प्रभाव त यहाँहरूले विगतका समयहरूमा जहाँ पछाडि फर्केर हेर्दाखेरि यहाँहरूले सामना गरिसक्नु भएको छ। कुन व्यक्तित्वहरूले यहाँहरूलाई सपोर्ट गरे, को व्यक्तित्वहरूले धोका दिए, या तपाईँको चाहिँ को व्यक्तित्वहरू आफ्नो रहेछन्, को पराए रहेछन्, या यहाँहरूलाई मै हुँ र मेरै हुन् भन्ने व्यक्तित्वहरूले पनि धेरैबाट पीडा खेप्नुपर्ने राशि रहेको छ मकर राशि। र मकर राशिका व्यक्तित्वहरूका लागि विशेष रूपमा पारिवारिक ज्येष्ठ सदस्यहरूबाट साथ हुने गर्दछ प्राय मकर राशिका व्यक्तित्वहरूलाई। अनुभवी व्यक्तित्वहरूबाट अत्यन्त जिज्ञासाहरूको ज्ञान प्राप्ति गर्न सक्ने सामर्थ्य पनि जहाँ हुने गर्दछ र मार्गदर्शन तिनै वृद्ध व्यक्तित्वहरू हुने गर्दछन् मकरका लागि। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट रहने गर्दछ र साथसाथमा नयाँ चिन जान या पुरानो सम्बन्धहरूबाट पनि लाभ प्राप्ति हुने गर्दछ मकर राशिका व्यक्तित्वहरूलाई प्रिय दर्शकवृन्द। अब यहाँनिर यहाँहरूको यस असार महिनामा भाग्यबल अत्यन्त सक्रिय रहनेछ। करियरमा व्यापार व्यवसाय बिजनेसका कुराहरू यस विक्रम सम्वत 2083 सालमा यहाँहरूका लागि सफल रहने देखिएको छ। सम्पत्ति तथा दीर्घकालीन गरिएका लगानीहरू जुन सोचेर गरिरहनु भएको छ, भविष्यमा फ्युचरमा जुन तपाईँको चाहिँ रिटर्नका लागि यहाँहरूका लागि लाभ रहनेछ। काहीँ न काहीँ जग्गा जमिन भूमिसँग या तपाईँको चाहिँ ल्यान्ड प्रपर्टी किन बेचका कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि अत्यन्त सफल रहने देखिएको छ। अध्ययन अध्यापनमा सफलता प्राप्ति रहनुको साथसाथमा नयाँ सिप सिकेर यहाँहरूले अगाडि प्रसन्नता र साथमा खुसी बटुल्न सक्ने समय पनि बनिराखेको छ। गरिएका कर्महरू सफल रहनेछन्। हतारमा निर्णय लिने बानीले मकर राशिका व्यक्तित्वहरूलाई कहिलेकाहीँ धोका पनि बनाइदिन्छ प्रिय दर्शकवृन्द। आर्थिक लेनदेनका कुराहरूदेखि लिएर अस्पष्टताको कारणले यहाँहरूको धनहरू फस्ने या धनहरू गुम्ने त्यो अवस्थाहरू पनि यहाँहरूलाई बन्ने गर्दछ। मकर राशि यदि यहाँहरूले धन दिँदै हुनुहुन्छ, कसैलाई सापटी दिँदै हुनुहुन्छ, कसैलाई लगानी गरिदिँदै हुनुहुन्छ भने अत्यन्त सोच विचार गरेर मात्र यहाँहरू अगाडि बढ्नुहोला प्रिय दर्शकवृन्द। आर्थिक लेनदेनमा यहाँहरूले यस विक्रम सम्वत 2083 साल मात्र पुरै नभइकन जहाँ 83 सालमा मात्र नभएर यहाँहरूले प्राय अत्यन्त सावधानी रहनुपर्ने हुँदछ। मकर राशि धेरै नै दुःख कष्ट मेहनत उन्नतिका लागि गरिराखेको राशि हुने गर्दछन् यी व्यक्तित्वहरू प्रिय दर्शकवृन्द मकर राशिका। र साथमा जीवनमा अब सुख आउला अब सुख आउला भन्दा झनै दुःखहरू आइरहने र साथसाथमा अरूलाई सहयोग गर्दा गर्दै या घर परिवारमा कसले के भन्ला कसले के भन्ला कसले के भन्ला भन्दा भन्दै आफ्नो जीवन कहाँनिर गएर तपाईँको चाहिँ अत्यन्त दुखित भयो त्यो मकर राशिका व्यक्तित्वहरूलाई यो पीडाको विषय छ प्रिय दर्शकवृन्द। र साथसाथमा यो अवस्था प्राय मकर राशिका व्यक्तित्वहरू यदि यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर विदेशमा जहाँ जहाँ हुनुहुन्छ कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूको जीवनमा पनि के कस्तो अवस्थाहरू बनिराखेको या भन्दै बन्ने गर्दछ प्रिय दर्शकवृन्द, त्यसको विषयमा यहाँहरूले कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथसाथमा मकर राशिलाई अत्यन्त पीडाको समय अहिले छैन प्रिय दर्शकवृन्द, यस 83 सालमा पनि छैन र साथसाथमा यस असार महिनामा पनि यहाँहरूका लागि त्यस्तो अवस्था छैन, जहाँ धनलाभदेखि लिएर उन्नति प्रगति भाग्यमा निकै सकारात्मक परिवर्तनहरू ल्याउन सक्ने समय बनिराखेको छ। र साथसाथमा विगतका केही वर्षहरू त यहाँहरूका लागि अत्यन्त कठिन र बाधाजनक अवस्थाहरू पनि सामना गर्नु पर्यो। प्रिय दर्शकवृन्द, धेरै नै धोका उल्झनका अवस्थाहरू विगतका 7-8 वर्ष यताको कुराहरू हेर्दाखेरि मकर राशिका व्यक्तित्वहरूका लागि भलै प्रगतिका स्थितिमा त अगाडि बढ्नुभयो, जागरुक त रहनुभयो, तर त्यहाँनिर शनिले एकदमै मेहनती र कर्मठ पनि बनाउन सिकायो। प्रिय दर्शकवृन्द, यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि जहाँ हात हाल्यो त्यहीँ धोका हुने, जहाँ हात हाल्यो त्यहीँ कर्ममा चोट पुग्ने, कामहरू नबन्दिने, कामहरूमा धोका प्राप्ति हुने, कामहरूमा इल्युजन पैदा हुने, या तपाईँको चाहिँ कामहरू बिग्रिने, स्वास्थ्यमा बाधा पुग्ने, अनेकौँ प्रकारको कसैलाई धन दियो धन डुब्ने, फस्ने, खाइदिने, त्यो प्रकारको स्थितिबाट पनि मकर राशिका व्यक्तित्वहरू अगाडि बढिसक्नु भएको छ। र साथमा अब यहाँनिर सफलता बिल्कुल यहाँहरूका लागि विक्रम सम्वत 2083 सालको असाढ महिना अत्यन्त भाग्यशाली बन्दैछ, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि धन, भाग्य र करियरमा निकै परिवर्तनको अवस्था रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूका लागि पूर्ण कर्मको फल जुन खोजिराख्नु भएको थियो या कर्ममा अधुरोपनको स्थिति बनिराख्ने, कामहरू नबन्ने या गरिएका काममा पनि प्रसन्नता नहुने या फुल्ली सर्टिफाईको अवस्थाहरू नहुने, त्यो प्रकारको स्थिति जुन भएको थियो यहाँहरूका लागि उच्च अवसर र प्रगतिको महिना रहनेछ। प्रिय दर्शकवृन्द, गरिएका कर्म भाग्यले साथ दिने, जब जागिरहरू प्राप्तिको अवस्थाहरू, बाधा शान्तिको स्थिति रहनेछ। व्यापार व्यवसाय बिजनेसमा पनि यहाँहरूका लागि शुभ सफलता र लक्की बन्दैछन्, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि यो अत्यन्त प्रसन्नताको वर्ष, प्रसन्नताको महिना असाढ महिना रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि लाभै लाभ, उन्नति नै उन्नति, बिजनेसदेखि लिएर यहाँहरूको सरकारी जागिरदेखि लिएर कुनै न कुनै शत्रु विघ्न बाधाद्वारा परेशान भइराख्नु भएको थियो, शत्रुले धोका र यहाँहरूलाई अत्यन्त खुट्टा तान्ने, बाधा पुर्याउने, चोट पुर्याउने त्यो प्रकारको स्थिति बनेको थियो भने गुप्त शत्रुमाथि पनि सहज र सरल ढङ्गले विजय प्राप्ति गर्न सक्ने समय बनेको छ। काहीँ न काहीँ सम्बन्धमा उतार चढावको स्थितिहरू, अवरोधहरू यहाँहरूले सामना गरिराख्नु भएको थियो भने यहाँहरूको शत्रु पक्ष आफै साइड लाग्नेछन्, यहाँहरूको जित रहनेछ। कुनै कोर्ट कचहरी मुद्दा मामिलामा यहाँहरूको त्यो प्रकारको स्थिति बनेको थियो भने भाग्य उदयसँगै धनलाभ र मान प्रतिष्ठामा वृद्धिको अवस्था रहनेछ। सहयोग गर्ने व्यक्तित्वहरू अगाडि आउनेछन्। प्रिय दर्शकवृन्द, यस समय यस असाढ महिनामा यहाँहरूको अत्यन्त राम्रो र सफलता प्राप्तिको ठुलो संयोग बनिराखेको अवस्था रहेको छ। देवगुरु बृहस्पतिको पनि सपोर्ट रहनेछ, शनिको पनि सपोर्ट रहनेछ र साथसाथमा जहाँ बुधादित्यको प्रभावले पनि अत्यन्त सकारात्मक प्रतिफल यहाँहरूका लागि रहने देखिएको छ, प्रेस्टिज थपिने देखिन्छ। प्रिय दर्शकवृन्द, चुनौतीलाई पनि जितमा परिणत गर्न सक्ने समय यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्था रहेको छ। र साथमा यहाँहरूले शनिदेव र माता भगवती महाकालीको पूजा आराधना गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। यहाँहरूका लागि विशेष रूपमा शनिबारको दिनमा शनिदेवको पूजा आराधना गर्नुहोला, जहाँ शनिलाई खुसी तुल्याउनु पर्नेछ, तिल होस्, कालो तिल अर्पण गरिदिनु होला। फलामजन्य चिजहरू या कान चिरेको जोगी, नाथ योगीलाई केही न केही चिज शनि राहु केतुसँग जोडिएका सामग्रीहरू दान गर्नाले शनिबारको दिनमा नुहाई धुवाई पवित्र भइकन गरिब व्यक्तित्वहरू, मजदुर व्यक्तित्वहरूलाई यहाँहरूले आफूले सकेको गच्छे अनुसारको सहयोग गर्नु अत्यन्त राम्रो रहनेछ। जहाँ शनिदेवको जब कृपा वर्षा हुनेछ प्रिय दर्शकवृन्द, अत्यन्त अनमोल बन्ने गर्दछ जीवन। र यहाँहरूले शनिको आराधना, पूजापाठ, हनुमानजीको उपासना गर्नुहोला, राम्रो रहनेछ। माता भगवतीको आराधना पनि गर्न सक्नुहुनेछ, जय जयकार रहनेछ। यदि यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ, कार्यमा अनेकौं प्रकारको अन्यलताको स्थिति बनिरहन्छ, जीवनमा अनौठा प्रकारका घटनाद्वारा अगाडि बढिराख्नु भएको छ, तनाव टेन्सनका स्थितिहरू बनिराखेको छ, या के गर्दाखेरि बेटर रहला, कुन क्षेत्रमा बेटर रहला, गरिएका कर्महरू कस्तो रहलान्, सम्बन्धका कुरा कस्तो रहलान् र साथमा कुन क्षेत्रमा यहाँहरूका लागि अत्यन्त भाग्यबल सफल रहनेछ, भाग्य शक्तिले साथ दिनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूलाई जिज्ञासा छ भने चिना कुण्डली 9846647395 वाट्सएप बटनमा कल म्यासेज गर्न सक्नुहुनेछ।